आज हामी काठमाडौँदेखि गुल्मीसम्मको यात्रा गर्नेछौँ। भिडियो लामो हुने भएको कारण तपाईहरुलाई आज मैले यस भिडियोमा काठमाडौँदेखि नारायणघाटसम्मको यात्रा देखाउने छु। बाँकी भागहरू अर्को भिडियोमा प्रस्तुत गर्दै जानेछु। काठमाडौँदेखि नारायणघाटसम्मको सडकको अवस्था के कस्तो छ विस्तारमा हेर्न सक्नुहुनेछ। बिहानको करेक्ट 7:45 बजेको छ। हाम्रो ड्राइभिङ गर्दै हुनुहुन्छ सुनिल टन्डन भान्जाजी। अब उहाँको ड्राइभिङमा हामी चाहिँ बुटोल हुँदै गुल्मीसम्म पुग्ने हो। आज दह्रो यात्रा हुँदैछ। ल अब हामी टक्क कलङ्कीबाट निस्क्यो, कलङ्की चोक। ल हेर्नुहोस् दायाँ कलङ्की चोकबाट हाम्रो यात्रा प्रारम्भ हुँदैछ। ल आज मस्तको यात्रा गरिनेछ, हामीसँगै मस्त लिनुहोस्। ल हामी कलङ्की हुँदै अब सट्ट निस्किसक्यौँ। अब हाम्रो यात्रा काठमाडौँ बुटोल हुँदै गुल्मीसम्म तुफानी यात्रा हुनेछ हाम्रो आज, मजाको। भान्जाले गजब ड्राइभिङ गर्नुहुन्छ, मजाले मस्त ढुक्कसँग आनन्दले। हिरो हुनुहुन्छ, मान्छे पनि हिरो, ड्राइभिङ पनि स्मार्ट ड्राइभिङ, गजब छ भान्जाको ड्राइभिङ। आज दिनभरको मस्त यात्रा हुनेछ मामा भान्जा मात्रै, मामा भान्जा कन्स्ट्रक्सन, मामा भान्जा एक्सप्रेस।
एक्सप्रेस, मामा भान्जा एक्सप्रेस।
अब हामी थानकोट नजिक नजिक आइपुग्न लागेछौँ। मस्त छ हाम्रो यात्रा।
हामी सँगसँगै बिहानका गाडीहरू पनि निक्ले क्या।
बिहानका लामो दूरीका यात्राहरू पनि निस्किरहेछन् गाडीहरू, टन्न छतमा सामान बोकेर हिँडी हिँडी पहाडतिर जाने होला पक्कै पनि हामीसँगै। अब थानकोट नजिक नजिक आउनु थालिरहेछ। आउनु त कतना आइयो, सतुङ्गल आइयो रे।
चन्द्रगिरी आयो।
भान्जा गाना दोहोर देऊ न यार। तेरी चुनरी उड उड जाए।
उड उड जाए हाय दिल मेरा घबराए, अरे ये क्या हुआ है। खै के थियो कुनै मामा त्यसपछि त लिरिक्सै आउँदैन अब।
बस हाम्रो दह्रो छ यात्रा, मस्त मस्त यात्रा हुँदैछ। ल अब चाहिँ यो चाहिँ सुरुङ मार्गमा जाने हो है। अब यो बनिसकेपछि सर यहाँबाट सुरुङ मार्ग छिरिन्छ,
अहिलेसम्म चाहिँ खुल्ला बल्ल
नागढुङ्गा सुरुङ मार्ग। यहाँबाट छिरेपछि सर्लक्क गएर हामी चाहिँ नागढुङ्गा। ल अब यो बाटो जाने हो। अब त्यो सुरुङ मार्ग खुलेपछि हामी यहाँबाट माथि चढेर सरर सुरुङभित्र छिर्ने हो। यस्तो बन्दैछ, ल गजब बन्दैछ, गजब। ल हेर्नुहोस्,
सरर मोडेर
ओहो हो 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 हो, ल हेर्नुहोस् है गजबको छ। ल यसरी बन्दैछ सुरुङ मार्ग जाने बाटो, क्या गजब बन्दैछ है। यहाँबाट सैया जाने हो तपाईँको, यताबाट पुलबाट चढेर सरर सुरुङ मार्ग। अब हामी चाहिँ थानकोटतिर लाग्यो, पछि यता थानकोटतिर लाग्न पर्दैन, त्यही सुरुङ मार्गबाट स्याट्ट यहाँबाट दुलोबाट छिरेपछि ख्वात्त उता।
पहाड काटेर।
अहिले चाहिँ थानकोटबाट जानुपर्ने अवस्था छ। अबको एक महिनामा त्यो सुरुङमा ख्वास्स छिरेपछि स्वाट्ट पल्लो डाँडा पुगिन्छ एकैचोटि। यात्रा हाम्रो जारी नै छ। ल त्रिभुवन पार्क आइयो, त्रिभुवन पार्क होइन मान्छे यो। ल त्रिभुवन पार्क आइयो।
ल
ल एकचोटि फेरि चन्द्रगिरी आइन्छ यसपछि।
अब आउने चन्द्रगिरी होइन,
खै अब त सिधै गयो मामा।
अब थानकोट एक्सप्रेस। आज मस्त हामीसँग यात्रा गर्नुहोस् है तपाईँहरू पनि मस्तसँग। कहाँ कहाँ के के छ सब देखाउँछु, विशेष विशेष बाटा र विशेष विशेष ठाउँ के कस्तो छ सब देखाउँछु। है थानकोट सुरु भयो। काठमाडौँबाट तरकारी बाहिर पनि जाने रहेछ है। ल बल्ल अनौठो देखियो, ट्रकमा आएर के काठमाडौँबाट बाहिर तरकारी गइरहेछ, काठमाडौँभित्र आउँथ्यो यार, कहाँ जाने रहेछ अचम्मै परियो। ल आज चाहिँ अनौठो गाडी देखियो। ल हाम्रो यात्रा जारी छ। थानकोटको गजुरी हो कि के भन्छ अरे त्यो भन्ज्याङ,
खै
थानकोटै हो। ल आ भनिदियो थानकोटै हो, भिडियो हेरेपछि थाहा पाइहाल्नुहुन्छ।
त्यहाँ माथि नि मन्दिर बनाएर रहेछ नि त, हेर्नु त मामा, माथि डाँडा टुप्पो
त्यो त पुरानो मन्दिर हो नि,
र
स्थानीयले पूजा गर्ने मन्दिरको सहर हो नि त काठमाडौँ। मन्दिरै मन्दिरको सहरमा मन्दिर नहुने कुरै छैन। तुफानी यात्रा जारी छ, हाम्रो मान्छेको ड्राइभिङ जारी छ, यस्तो मस्तले गाडी चलाउनुहुन्छ।
कलङ्कीदेखि यहाँसम्म आउनलाई लाग्यो 20-25 मिनट।
ल लाग्छ। ल हामीले अब यहाँ थानकोट क्रस गरेर हामी चाहिँ ट्रकको भेलीबाट बाहिर निस्कँदैछौँ। हाम्रो भेलीबाट आउट भइयो। अब यो काटेपछि
बाँड भन्ज्याङ भन्दो रहेछ मामा।
यसलाई बाँड भन्ज्याङ भन्दो रहेछ। ल अब हामीले त बुझ्दाखेरि थानकोट भनेर बुझिन्छ है। यहाँबाट सेट निस्केपछि हामी भ्यालीबाट बाहिर आउट। अहिलेसम्म हामी भेलीमै छन्। अब हामी चाहिँ केही बेरमा चाहिँ भेलीबाट बाहिर हुन्छ, आउट। कहाँ कहाँ के के छ कस्तो छ मस्त हेर्नुहोस् है। पुरा डे गाडीहरू लङ टुरमा लामो यात्राका। अब इङ्ग्लिस भन्न आउन्न, नेपाली पनि खास फेरि अड्किन्छ, तर जे जे छ भिडियोलाई बताउँछ, मैले बताउनु परेन। मस्त भिडियो हेरेपछि सबै कुरा बुझ्नुहुन्छ। मैले जे देखेँ तपाईँ नि त्यही देख्ने हो, मैले जे देख्छु तपाईँलाई पनि त्यही देखाउँछु। मस्त भिडियो हेर्दै जानुहोस्। हाम्रो यात्रा जारी छ काठमाडौँदेखि बुटोल, बुटोल हुँदै गुल्मी। ल हामी चेक पोइन्टमा आइयो। अब यहाँ हाम्रो गाडी चेकिङ हुन्छ कि हुन्न थाहा छैन। हाम्रो गाडी यहाँ चेकिङ हुन्नन्, राता गाडी चेकिङ हुन्नन्, यिनी ठुला बसहरू। ल यहाँ पुरै स्क्यान हुन्छ, फोटो खिच्ने काम हुन्छ, सबै हुन्छ यहाँ। माथि बाटामा टक्क माथि लाइटले स्क्यान सिस्क्यान सबै हुन्छ यहाँ। गाडी स्क्यान हुन्छ, सब स्क्यान भएर बाहिर निस्किने हो। यहाँ बाटोमा देख्नुभयो नि माथि झुन्डाएको फोटो खिच्ने क्यामेरादेखि ल्याएर सब छ यहाँ यो चेक पोइन्टमा। तपाईँ 1 किलोमिटर उतैबाट यो फोटो खिचिसकेका हुन्छ। अब हामी बाहिर निस्क्यो, भेली बाहिर, थानकोटबाट आउट भइयो हामी।
ल एकछिन विश्राम चट्टसँग।
अब हामी एकछिन विश्राम गरेर यहाँ अब सिसा पुछेर यहाँ अगाडि दाग देख्नु भएको नि हो, त्यसलाई हटाएर जान्छौँ है। ल हामी थानकोटबाट ओह्रालो सर लागेको छ है। अब चाहिँ मस्तले हुन्छ हाम्रो यात्रा। थानकोटको ओह्रालो लाग्दैछौँ, मस्तको यात्रा हुन्छ आज।
त्यहाँदेखि माथि पातले वन रिजोर्ट छ मामा। ऊ त्यहाँदेखि यहाँदेखि माथि गयो पातले वन रिजोर्ट छ, त्यहाँ रक्सी
ल यहाँबाट माथि गएपछि एउटा रिसोर्ट छ अरे, पातले वन रिसोर्ट भान्जाले भनेको।
पातले वन रक्सी बन्छ।
ल हेर्नुहोस् यहाँबाट तल कस्तो देखिन्छ, आहा गजब देखिन्छ गजब। थानकोट माथिबाट तल हेर्नुहोस् है। हाम्रो यात्रा तपाईँलाई मैले भनिहालेँ, काठमाडौँ टु बुटोल, बुटोल टु गुल्मी, आजै हो, अहिले नै।
यात्रा ब्रेक हुँदैन, नन स्टप चल्छ हाम्रो यात्रा।
खानालाई बाहेक।
मामा भान्जा एक्सप्रेस हो। अब थानकोटबाट ओह्रालो लाँदा सर ल हेर्नुहोस्, यहाँ इन्डियाबाट नि नेपालमा आउँछन् मान्छेहरू कारमा। हामी कारमा यार यहाँ काठमाडौँबाट बुटोल जान डराउँछौँ, यो इन्डियाबाट आउने नि WB अरे वेस्ट बङ्गालबाट आएको छ यो गाडी। ल ल हेर्नुहोस्, वेस्ट बङ्गालबाट आइरहेछ। मान्छे हिँड्नमा सोखिन छन् के, हामी मात्रै हो के मा कसम घरबाट बाहिर ननिस्किने यार। हाम्रा भान्जा फेरि मा कसम वर्ल्ड टुरमा निस्कियो निस्कियो फेरि हाम्रो भान्जा। हामी त फेरि उहीँ पुराना जमानाका लम्पट बोरियो, के गर्ने? यात्रा भनेपछि टाउको दुख्ने, टाउको दुख्ने भयो हुन पर्यो के रे, रोगडा छैन टाउको नदुख्ने, त्यसैले हो मस्ती भनेकै त्यही रोगडा हो। रोगडा नभएपछि के गर्ने? हामी जमानाका परियो, रोगडा बिन खल्ती खाली, कहाँबाट मस्ती हुन्छ? मस्ती हुनलाई खल्ती प्याक हुनुपर्छ। ल आहा, खल्ती ढेवा मरु कसो गरु भने जस्तै हो। घुम्नलाई त मस्ती हुनलाई सब कुरा त्यसैले गर्छ
अरे मामा त्यति पनि चाहिँदैन हो। नेपाल भनेको त सस्तो, एकदम सस्तो देश हो नि मामा।
हो। सही कुरा गरे भान्जा, भान्जाको कुरा नि सुन्नु है, भान्जा ब्रिलियन्ट छन् नि त है, स्मार्ट।
अरे ट्रेकिङ जानलाई, हिमाल हेर्नलाई कसलाई पैसा तिर्नु पर्यो र भने कि चट्ट पोखराको टिकट काटो एउटा।
अरू केही गर्नु पर्दैन, बिहान जुरुक्क उठेर झ्यालबाट हेरे पनि हाम्रो नाटो पुरा विश्व वर्ल्ड देखिन्छ त। नेपाल भनेको नेपाल हो नि यार। हिमालको टुप्पामा, पहाडका डाँडाका टुप्पामा जान पर्छ, यहाँबाट आधा वर्ल्ड यहीँ देखिन्छ। टुरमा जानै पर्दैन होइन भन्छ। नेपाल भनेको नेपाल हो क्या, मा कसम यार, क्या सुन्दर छ यार। नेपाल घुम्न आऊ के, नेपाल घुम्न आऊ, आफ्नै देश घुम के, विश्व यहीँ छ।
अरू अरू देशमा यस्तो कमर्सियलाइज गरेका छन् सबै कुरा, खाना भन्दै यो भन्दै त्यो भन्दै। नेपालले नि गर्नु पर्यो पुरै, नेपाली खानाको गर्न पर्यो, नेपाली कफीको गर्न पर्यो, पुरै मार्केट ल्याउन पर्यो।
त्यही त त्यही त नि, हाम्रा नेपालमा कम छ नि यार। अस्ति भन्छ होइन, एउटा चाहिँ त्यो काफल देखेको होइन, हामीले त्यसलाई कौवा काफल भन्थ्यौँ पहिले पहिले गाउँमा। मा कसम उमा च्याट जिपिटीलाई सोधेर त स्ट्रबेरी भन्छ। त्यहाँबाट मैले हाम्रो छतमा स्ट्रबेरी पेर्नु छ क्या सानो, त्यसलाई जुत्ता सेम टु सेम हुने रहेछ यार।
ल
त्यही स्ट्रबेरीको दाना ठुलो हुने रहेछ, त्यसको सानो रहेछ। त्यहाँबाट मैले च्याट जिपिटीलाई सोधेको यो चाहिँ के हो, त्यहाँबाट के हो भने त तपाईँले देखाएको चाहिँ जङ्गली स्ट्रबेरी हो भन्छ यार।
बेरी नै हो नि, बेरी हुन् कि मामा, तिनीहरू सबै बेरी हुन्। त्यो चाहिँ अलि मिलेन मामा। मलबेरी, बेरी चाहिँ बेरी हो, तर स्ट्रबेरी होइन त्यो। मलबेरी हो कि के भन्छ त्यो?
स्ट्रबेरी हो क्या भन्छ यार, सर्च गर यार।
होइन कि मामा, होइन। ल यहाँ आइपुगिन्छ है।
ल पापा भन्छ, उहाँबाट छिरेपछि यही दुला निस्किने हो, यही दुला हो।
यो होइन, ऊ त्यो अगाडिको यो ब्याकअप दुलो हो, त्यो ऊ त्यहाँबाट आउँछ।
ल हेर्नुहोस्, यो ब्याकअप दुलो हो यो, हो यहाँबाट निस्किन्छ गाडी। हामी उताबाट छिरे भन्थ्यो नि, हो निस्कने चाहिँ यहाँ हो। ल हेर्नुहोस् यहाँ, अब एक महिनापछि उहाँबाट फुत्त छिरेपछि फुत्त यहाँ, सुत्त छिरेपछि फुत्त यहाँ, यसरी हो। ल हेर्नु, बाटो त गजब छ नि यहाँ, डबल लाइनको बाटो छ। यहाँ निस्किन्छ एकैचोटि। उहाँ मैले तपाईँलाई जुन देखाएको थिएँ नि, त्यहाँबाट छिरेपछि खुलुक्क यहाँ निस्किने हो।
मोटरसाइकललाई दिन्न,
मोटरसाइकललाई दिन्न अरे, अब कार मात्रै हो, कारभन्दा माथिको। बाँकी चाहिँ त्यहाँबाट चुट्ट छिरेपछि फुत्त यहाँ आइन्छ। टेन्सन लेने नै अब एक महिनापछि।
हात्ती यतातिर बाटो पनि राम्रै बनाएछ।
बाटो चाहिँ रफ्तारमा छ जाँडो, एक्सप्रेस डबल लाइन। नेपाल पनि विकास भएकै छ क्या यार, बनेकै छ क्या नेपाल, बन्दैछ नेपाल। युरोपभन्दा कम छैन हाम्रो नेपाल। मा कसम हेर न यी चौडा बाटा, सर रेलको तुफानी यात्रा भने। ल हेर्नुहोस्, आहा हुन मजा छ र यार नेपाल। यहाँनिर एकदम खतम थियो अरे पहिला हाम्रो भान्जाले भनेको।
पुरै।
अहिले चाहिँ बबाल बनाएको छ, बाटो त गजब बनाएको छ क्या अहिले यार। सलल गाडी त घच्याक कुचुक घच्याक घुचुक के हिँड्न के बिस्तारा सुते हो क्या, सलल बग्छन् के गाडी त। कस्तो छ कस्तो अहिले त बाटो चाहिँ जाँटे नेपालमा त।
आनन्द पुरै, चाक्ला पनि आनन्द पुरै।
यस्तो मजाको बाटो। मैले भने भान्जाले भने होइन भान्जा, मस्तीका बाटो छन् कि हाम्रो भान्जा युरोपबाट आएका, युरोप जत्तिकै छ अरे क्या नेपाल, होइन भान्जा? सबै ठाउँ हो कि कोही कोही ठाउँ हो? ल हाम्रो चेकिङ हुँदैछ। त्यो बाटो चाहिँ दह्रो छ के। नेपाल बन्दैछ, नेपाल बर्बाद भयो भनेर पो यार चित्त दुख्छ त। नेपाल बर्बाद भएको होइन क्या, नेपाल बन्दैछ यार। यो भरममा नपरम त साथी हो, नेपाल बवाल बनिरहेछ। तपाईँ यार आफू घुम्नुहुन्न, अर्काको कुरा मात्रै सुन्नुहुन्छ, कहाँबाट हुन्छ यार? पहिला घुम्ने गर्नु न। नेपाल आएर नेपाल घुम्नुहोस् त, तबल्ल थाहा हुन्छ के नेपाल कस्तो भइरहेछ। त्यसै यार बर्बाद हो भनेछन्, आँखा बट्टी लाएर बर्बाद भनेर हुन्छ र यार, आँखा खोलेर हेर्न पर्ने बाटो। विकास विकास भएको छ के।
तर अब अलि अगाडि कस्तो भन्ने,
सबै भिडियो बनाएर त साध्य हुन्न। अब ठाउँ विशेषका विशेष विशेष ठाउँका चाहिँ बनाउँछु मैले भिडियो, हजुरहरू मजाले हेर्नुहोस्। अब तेल बढेर बसी खान छैन, अब गाडी दुगुराए पनि अब तेल त खान्छ, नदुगुराए नि खान्छ खान त। तर के गर्ने हजुर, घुम्नु मन लाग्छ, तेल महँगो छ, गाह्रो छ हो नेपालमा घुम्न गाह्रो छ। घुमाइ सस्तो छ तर चाहिँ के गर्ने गाह्रो छ। गाडी बुक गर्न पनि तेल बढाएको छ हजुर भन्छन्, लपक्क लिन्छन्। आफ्नो गाडी दुगुराए पनि त्यही हो।
इलेक्ट्रिकमा जानु पर्यो।
इलेक्ट्रिक गाडीमा हिँड्ने हिँड्ने अब ठाउँ ठाउँमा कोद्दै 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 हिँड्दा ठिक्क, घुम्नभन्दा धेरै कोद्न पर्छ त्यसलाई पनि। के गर्ने, यस्तै छ हजुर, हाम्रो यात्रा जारी छ। सर मामा भान्जा एक्सप्रेस, हामी अझ थानकोटको ओह्रालैमा छौँ। के भन्छ अब सबै ठाउँको नाम त याद छैन, यसलाई धादिङको ओह्रालो भन्छ कि के भन्छ कुन्नी। ल सर हाम्रो यात्रा जारी नै छ। विशेष घटनाहरू तपाईँलाई देखाउँदैछु। हामी चाहिँ काठमाडौँबाट कलङ्कीबाट हाम्रो यात्रा सुरु भएको हो, यहाँ आइपुगिया छ। ल बाटो मस्त छ, यात्रामा कुनै कठिनाइ छैन। बास जोस जाँगर चाहियो, मनमा जोस जाँगर चाहियो, खोल्तीमा पैसा चाहियो, हातमा गाडी चाहियो, बास
रहर चाहियो मनमा।
रहर चाहियो, उमङ्ग चाहियो। घुम्नलाई जाँदा नेपाल जस्तो कहीँ छैन। जुरुक्क उठेर घुम्छु भनेपछि तुरुन्तै घुम्ने ठाउँ छन् नेपालमा। प्लानै बनाउनु पर्दैन कहाँ जाने भनेर, घरबाट बाहिर निस्केपछि सबै टुरिस्ट एरिया, बिन्दास नेपाल। ल यहाँबाट यता चाहिँ फेरि बन्दैछ नेपाल है।
त्यहाँदेखि चाहिँ आयो।
उता नेपाल बनिसकेको थियो, सिलिल्ल आइयो। अब यहाँ चाहिँ बन्दैछ नेपाल। यहाँ बाटो विस्तारको क्रम जारी छ। यहाँ अब बाटो चाहिँ डबल लाइनको हुँदैछ। तपाईँको पूर्व पश्चिम नेपालको पूर्वदेखि पश्चिमसम्मको राजमार्ग सबै 4 लाइनको हुँदैछ, टेन्सन नलिनुहोस्। अब यहाँ पनि पुरा बाटो विस्तार गरेर सिद्धियो, ग्राभल गरिसकेको छ। अब यहाँ पिच ठोक्न मात्रै बाँकी छ। पिच ठोकेपछि फेरि यो पनि सिलिल्ल। यो लगभग थानकोटदेखि अलिक तल, यो के भन्छ यो ठाउँदेखि मुङलिङसम्मलाई केही समयको लागि चाहिँ अलिक खेरखेर छ है, यस्तो ग्रेभल छ। ल हेर्नुहोस्, यो ग्रेभल बाटो छ मुङलिङसम्मलाई। किन भन्दाखेरि अब मुङलिङसम्म, काठमाडौँदेखि मुङलिङसम्म, थानकोटदेखि मुङलिङसम्म भनौँ न, विस्तार गर्दैछ बाटो। नभए तपाईँको अब यहाँसम्म चाहिँ काठमाडौँ थानकोटदेखि यहाँसम्म पिच छ, यहाँदेखि चाहिँ ग्रेभल सुरु छ, बाटो विस्तार गर्न सिद्धियो।
बिच बिच
ल अब चाहिँ यो ग्रेभल चाहिँ यहाँ त पिच ठोकेपछि त काठमाडौँबाट बुटोल त प्लेनमा चढ्ने हुन्छ। सल ल ल ल प्लेनमा चढ्न पर्दैन, बिचरा प्लेन ताट पल्टिने भयो यो बाटो भनेपछि।
सर
प्लेन कता त उड्ने पनि थाहा छैन। ल केही मात्रा चाहिँ यस्तो ग्रेभल छ, ग्रेभल पनि त्यस्तो अप्ठ्यारो छैन, चिप्लै छ बाटो। ल हेर्नुहोस्, बाटो हेर्नुहोस्। अब यो बाटो पिच ठोक्यो भने त आफै हो सोच्नु न, बाटो त सिलिलिली। काठमाडौँबाट बुटोल प्लेनमा भन्दा छिटो गाडीमा पुगिन्छ यो बाटो भनेपछि।
प्लेन डिले हुन्छ।
प्लेन डिले भएर तपाईँको बिहान कमसेकम राति हुन्छ, कहिले बिहान 6 बजेको प्लेन साँझ 6 बजे पुग्छ। तर यो गाडीको यो बाटो चाहिँ यो बनेपछि त
6 बजे हिँड्यो भने 10 बजे पुगिन्छ।
6 बजे हिँड्यो भने 10 बजे। बिहान नास्ता खाएपछि खाना खान गयो बुटोल, यो बाटो बनेपछि। यस मस्त बन्दैछ नेपाल, बन्दैछ नेपाल। पहिला धुलीमाटी थियो, अहिले चाहिँ ग्रेभल गरेर अहिले चाहिँ बाटो धुलो हुन कम भएको छ।
अब पानी नै
हिजो पानी पनि पर्यो,
छर्किन राख्दो रहेछ फेरि।
पानी पेलिरहेछ। हामी अब गोल्छी आइयो के भन्छ होइन,
आइयो जस्तो छ मलाई।
गोल्छी आइयो कि कुन सहर आइयो थाहा भएन। यो
हेरौँ न, धुनी बेसी रे, धार्के धार्के।
धुनी बेसी धार्के आइएछ ल।
हो, यहीँदेखि त हो त मामा, तपाईँको मैले देखाइदिन्छु है कहाँदेखि छिर्ने भनेर, सीतापाइला जाने बाटो कुन चाहिँ हो त भनेर। ऊ त्यो बाइक गयो नि त्यहाँ भर्खर, त्यहाँ बाइक गयो जस्तो छ ऊ त्यहाँनिर भन्नुहोस् है, हेरौँ है।
धुनी ए
यहीँदेखि हो, यहीँदेखि छिरेपछि तपाईँ यो पारी काटेपछि पिचै पिच हो पुरै।
ए यो उमा यहाँ रहेछ होइन,
धार्केदेखि टक्क
धुनी बेसी धार्केदेखि, धार्केबाट आइछ ल। धार्केबाट सीतापाइला निस्किन्छ अरे, थाहा पाइराख्नुहोस् है। सिधै यता घुम्टी जान परेन,
पिच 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 एकदम पुरै A to Z pitch छ।
पुरै पुरै पिच छ रे मस्त। यो धार्केबाट पारिपट्टि एउटा मूर्ति देखियो ठुलो, यो चाहिँ के रहेछ अब तपाईँहरूलाई थाहा होला।
सरस्वती
सरस्वती, ओम सरस्वती देवाय नमः। ल सरस्वतीको ठुलो मूर्ति रहेछ पारिपट्टि है धार्केमा, आज देखियो ल। काठमाडौँदेखि मुगलिङसम्म सबै बाटो चाहिँ बिग्रिएको छैन है, बिचबिचमा यस्तो चिल्लो पनि छ फेरि। यो बस्नेतले त सब खतम छ भनेको थियो भन्न ल फेरि होइन, यो कहीँ थाहा ग्रेभल छ, कहीँ थाहा फेरि सिलिक्कै पिच पनि छ।
धार्के।
सबै ठाउँ त्यस्तो छैन, बिच बिच बाटो बन्दैछ। पुरा बनेपछि त फेरि फिलिलिली हो नि, फिलिली, टेन्सन नलिनु। अबका 1-2 महिनापछि त काठमाडौँबाट बुटोल 4 घन्टा बाटो फिलिली छ, फिलिली। हाम्रो यात्रा जारी छ। भान्जाको ननस्टप ड्राइभिङ हुन्छ, भान्जाले 24 घन्टा गाडी चलाउन सक्नुहुन्छ। के को बिहान हिँड्यो, आज बिहान चलाएको गाडी भोलि बिहानसम्म चलाउनुहुन्छ, नो टेन्सन। यहाँ
त्यति साह्रो त नसकिला मामा, 12 घन्टा, 12 घन्टा चाहिँ सकिन्छ।
चलाउनु आएको त यस्तो दमदार यहाँ ड्राइभिङ चाहिँ भान्जाको दमदार छ। यहाँ ट्याक्क गियर पनि स्याट स्याट लाउनुहुन्छ, मस्त छ के यात्रा चाहिँ। भान्जाको ड्राइभिङमा यात्रा गर्न मजै आउँछ, टेन्सन लेने का या देने का है। ल बाटो चाहिँ गजब छ है, गजब छ। हामी कति लेखबाट औलमा आइयो भन्ने कुरो यहाँ थाहा हुन्छ। हामी सल्लो धुपी सल्लो हुने ठाउँबाट यो साल हुने ठाउँमा आइयो। ए
1 घन्टामा
1 घन्टाबाट हामी काठमाडौँबाट यहाँ आइयो। कतना आइयो भन्नुहुन्छ भन्ने भने धुपी सल्लो हुने ठाउँबाट साल हुने ठाउँमा आइयो। यहाँ चाहिँ टन्न पारिपट्टि जङ्गलमा साल देखिया छन्, सालघारी। ल हेर्नु सालघारी। हामी सल्लो धुपी सल्लो सल्लो हुने ठाउँमा थियौँ अघि, अहिले सालुन ठाउँमा आइयो भनेपछि प्राकृतिकले त दिएको हो क्या हाम्रो देशलाई। एक घन्टामा हिमाल पहाड तराईको यात्रा गर्न सकिन्छ के। 0 डिग्रीबाट 40 डिग्री सिधै यात्रा गर्न सकिन्छ। प्रकृतिले त वरदानै दिएको हो कि के गर्ने। हाम्रा फटा नेताले पो लुटेर बर्बाद पारे त यो देश। महाकसम प्रकृतिले त दिएको हो कि हामीलाई। भगवान्ले त स्वर्गमा पठाउन्, तर यो स्वर्गलाई नर्क बनाए चोर डाका भट्टाहरूले। अब बालेनको डोजरले यो सब यी फटाहरूलाई डोजर लाएर सोत्र्यान पाऱ्यो भने गजब हुन्थ्यो के गर्ने। बालेनको डोजर चल्न पर्छ यो फटाहरूलाई डोजरले सफा पारेपछि यो देश फेरि स्वर्ग बन्छ महाकसम।
काठमाडौँ मात्रै होइन रहेछ, धेरै ठाउँमा रहेछ। पोखरा धादिङ पनि रहेछ, बिर्तामोड।
भिडियो बन्यो भने त चाप्ने बिर्सिन्छ यार।
यस्तै हो।
ल बन्दैछ बाटो, केही बेर हामी जाममा छौँ। जाम होइन सामान्य है। के हो साथीहरू छलफल गरे अनि के हो?
त्यहाँ छिर्छ कि छिर्दैन भन्दै हेर्दाखेरि
हामी गल्छी आइपुग्यो। ल सर गल्छी आइपुग्यो।
9 बजेर
लेकबाट औलमा आइयो। 9 बजेर कति मिनट गयो अहिले?
6 मिनट यहाँ छ।
9 बजेर 6 मिनटमा ट्याक्क गल्छी आइयो। यात्रा जारी नै छ। ल गल्छी बाटो चाहिँ घाचे गुचे थियो, अहिले चाहिँ सिलिलो बनाएको छ ढलान गरेर। यहाँ चाहिँ घाल्टा र घुल्टी थियो, अब हिँडेकोलाई थाहा होला तपाईँहरूलाई। बाटो चाहिँ रेडिक बनाएको छ, रेडिक रेडिक छ बाटो। ल कोही टेन्सन छैन। गल्छी बजारमा एक्सप्रेस बाटो छ। ल गल्छी बजार पनि राम्रै रहेछ, बाटो पनि राम्रै रहेछ, पुरा ढलान ठोकेर छ यहाँ, मस्त छ। फोर लाइनको बाटो स्याहार र गल्छी बजार। 2 किलोमिटर अहेड के भनौँ, धादिङ काठमाडौँको यात्रा गरिरहेको छ यो बसले। पृथ्वीनारायण शाहको फोटो राखेर च्याट्टा स्कुल बस आउन थाले। अब स्कुल आउने स्कुल समय हुन थालेछ। यतातिर त स्कुल चलिआएन, काठमाडौँतिर त चलिआएनन्। यहाँ स्थानीय सरकारले चलाए चाहिँ के हो, स्कुलको गाडी चलेकै छन्। आहा क्या मिठो धुलो उडे आँटे। ठाउँ ठाउँमा त धुलो पनि छ। बन्दैछ नेपाल, धुलो नउडिकन कहाँ नेपाल बन्छ र? काठमाडौँ मुङलिङसम्म बाटो पनि बिग्रिएको भनेको बिग्रिएर रहन्छ है, धेरै ठाउँमा बनिसकेको रहेछ। म एक महिना अगाडि आउँदाखेरि धेरै ठाउँ ग्राभल थियो, अहिले चाहिँ धेरै ठाउँमा बनाइसकेको रहेछ। एकदम सलल्ल छ बाटो, ढुक्क भएर आउँदा हुन्छ है, कोही टेन्सनै छैन। अहिले यो बर्खामा पनि सायद जाम हुन्न होला यो बाटो। फोर लाइनको बाटो तयार भएको छ। अब काठमाडौँदेखि बुटोललाई टेन्सन छैन, बाटो बनिसकेको छ। पहिला चाहिँ एक महिना अगाडि आउँदा चाहिँ धेरै ठाउँ चाहिँ ग्राभल थियो, खाच्चे खुच्चे थियो। अहिले चाहिँ त्यति भेटिएको छैन अहिलेसम्म। हामी धेरै अगाडि आइएछ। मस्त यात्रा छ। अहिले चाहिँ कुनै पनि आएको छैन, समस्या केही भएको छैन, जाम जाम नो टेन्सन। बाटो चाहिँ क्लिन छ, क्लिन। काठमाडौँबाट बुटोल जानको लागि कुनै चाहिँ डर मान्न पर्ने के होला भन्नुपर्ने अवस्था छैन। तपाईँले चिल्ला कार ल्याएर आए पनि हुन्छ, फुच्चे कार पनि सल्ल जान्छ, टेन्सनै छैन। गजबको सालघारी रहेछ र आहा, हेर यिनी सालका रुख, यस्तो मिठो सालघारी रहेछ यहाँ।
रोल्चीदेखि लगभग 10 किलोमिटर अगाडि यस्तो मिठो सालगारी देखिया छ। आहाहाहा। तपाईँले पनि देख्नुभयो होला होइन सालगारीलाई? हेर्नुहोस् क्या गजबको सालगारी रहेछ गाँठे, एक नासका छन् क्या साल रोपे जस्तो छन् यार। हाम्रो नेपाल जता गए पनि सुन्दर छ, शान्त छ, विशाल छ। सुन्दर शान्त विशाल हाम्रो नेपाल होइन र भान्जा? के छ, कसो छ?
एकदम ठिक हो मामा, एकदम ठिक हो।
भान्जाको बिन्दास ड्राइभिङ यात्रा छ, नन स्टप हो क्या, नन स्टप। भान्जाले चाहिँ non stop race, express race. मुस्कान पनि कम हाँस्छ न, मुसुक्क मा कसम यार, दिन्छन् क्या तिन पनि यार।
अगाडि अगाडि बाटोको खिच्नु न।
ओ my God, ल हेर्नुहोस् त सिन बाटोको। ओ my God, क्या सिन है यार, क्या सिन छ। आज अलिकति तुवालो लाएर सेतो सेतो आइरहेको छ भिडियो, टेन्सन। ओ my God, यो ढुङ्गो हेर्नुहोस् त, नमुना छ त यो ढुङ्गो त। म कसम बिन्दास हेर त त्यो सिन, क्या सिन है। ये हमारा नेपाल है, देखो नेपाल कैसा रहा। आजको यात्रा रोमान्टिक यात्रा भइरहेछ, मामा भान्जा एक्सप्रेस। गजब छ हाम्रो यात्रा। ल क्या सिन छ, बाटो पनि ये मान्छे के युरोपलाई फलो खुवाउने बाटो छ त। यस्तै हो भने 2-4 वर्षमा नेपालले युरोप खान्छ के। मा कसम, प्रकृतिको त वरदानै पाएको नेपालले, हाम्रो नेपालले प्रकृतिको त वरदानै पाएको। मा कसम, बाटो हेर त, यो यात्रा दिलदार छुनी, दिल छुनी यात्रा छ कि मेरो त मनै छोयो भने जस्तो। तपाईँलाई भिडियो हेर्दा पनि मजा आइला होला र? यस्तो देखेर नि मजा आएन भने त तपाईँलाई के होला र, कहिले मजा आउला यार। यस्तो देख्दा नि मजा आएन भने त यार के भनौँ र खै। यहाँ पहिला पहिला दह्रो जाम हुन्थ्यो अरे, हाम्रो भान्जाको कुरा सुनेको। अहिले चाहिँ डबल लाइन ठोकिरहेछ। ल हेर्नुहोस्, काटिरहेछ पुरै डाँडो काटेर डबल लाइन बनाइरहेछ। टेन्सन छैन, अब यो ग्रेभल गरिसकेको छ। अब ग्रेभल भएपछि पिच हुन त केही टाइमै लाग्दैन। ल हेर्नुहोस्, पुरा बाटो क्लिन एन्ड क्लियर। फेरि क्लिन एन्ड क्लियर भनेर फेरि सल्जी स्याम्पू भन्नु होला, हुन पनि हो स्याम्पू जस्तै चिल्लो हुने बाटो। अब गजब छ, गजब। पुरा काटे चाहिँ हिमा पहाड काटेर यस्तो फोर लाइनका बाटो बनिरहेछ। अब टेन्सन नलिनुहोस्, हल्का हल्का मात्रै छ, तर ग्रेभल गरिसकिएको छ, पिच ठोक्न समय लाग्दैन। बन्दैछ नेपाल, बन्छ नेपाल, टेन्सन लेने का नहीं है देने का है। बाटो धेरै जसो पिच छ, कोही कोही ठाउँ यस्तो ग्रेभल छ। अब यो अहिलेको दसैँमा काठमाडौँ बुटोल बाटो त एकदम फिलिली हुन्छ, फिलिली। अब यो चाहिँ पिच गर्न कति नै टाइम लाग्ला र, एक महिना लाग्ला। त्यसपछि त क्लियर। त्यो पनि धेरै ठाउँ छैन, कहीँ कहीँ देखिएछ अहिलेसम्म, धेरै ठाउँ छैन। धेरै भयो लगभग सबै जोडेर 10 किलोमिटर होला, छैन होला त्यति पनि। छ र भन्छ?
छैन मामा, छैन।
10 छैन, 10 किलोमिटर छैन। अब छिट्टै चाहिँ बाटो बन्छ। मुगलिनबाट नारायणघाट त टेन्सनै छैन। यतापट्टि हो, यता पनि अब पुरा क्लियर गरिसकेको छ, पिच हान्न मात्रै बाँकी छ। तपाईँले देखिहाल्नु भएको छ। म एक महिना अगाडि यही बाटोमा बुटोलबाट काठमाडौँ स्कुटीमा आएको, रेनकोट लगाएर आएको थिएँ तल र माथि टक्क। काठमाडौँ पुग्दाखेरि काठमाडौँ ढिँडो जस्तै सेतै थिएँ, मुख मास्क निकाल्दाखेरि त नमुना जस्तो देखिन्थ्यो कि मेरो मुख मात्रै, बाँकी कपालमा हेलमेट थियो। अनि त्यो रेनकोट खोल्दाखेरि त
धुलो त यति कि
महाकसम हेर भान्जा, गमला एउटा गमला भरियो क्या त्यति धुलो त्यति थियो यार। आज चाहिँ पानी आएको भएर धुलो उड्यो होइन। त्यो ग्रेभल बाटोमा पनि आयो त मजा आएको छ। यस्तो पुरो ल्यान्तै याटो स्कुटी त्यस्तै म त्यस्तै भएको थिएँ। आज चाहिँ भान्जा गाडीमा ट्राभल गर्न पाइएछ।
च्याट्ट लाएर होइन मामा, धुलो सुलो केही पनि छैन, सर।
केही भएन, एसी लगाएन भान्जाले, मा कसम यार। हुनपर्छ क्या मा कसम, आफ्नो मान्छे हुनपर्छ क्या, मोज गर्न पाइन्छ यार। आज भान्जा घरमा मस्त भइरहेछ, त्यो स्कुटीको याद आइरहेछ मा कसम यार। आज भान्जा घरमा चढेर भान्जाले दौडाइरहेछन् गाडी, मलाई भान्जाले गाडी चढाएर मलाई चाहिँ गफ छाट्न भयो आज।
रमाइला रमाइला गफ भएछन्।
गफ छाटेर हिँड्न बडा मजा आएछ। अरूले चलाएर आफूले गफ छाट्न त बडै मजा आउने रहेछ यार। ड्राइभर भएर टेन्सनै हुन्छ, अरूले गाडी चलाएर आफूले चाहिँ गफ छाट्न हिँड्न त मजा आउने रहेछ। अझ अर्का गाडीमा त गजबै मजा आउने रहेछ। आफ्नो गाडी भए यता ठोकिन्छ कि उता ठोकिन्छ कि भन्ने कम टेन्सन हुन्छ यार। अर्का गाडीमा त महाकसम मजै आउने रहेछ यार, हुन मजा आउने रहेछ र यार। आज जे होस् भान्जाले एसी लगाएर धुलो खान पर्यो होइन। नभए चाहिँ स्कुटीमा चाहिँ पुरै ल्यान्तै धुलो महाकसम खनु खाइयो यार। मेरो गफसँगै यात्रा जारी छ, मजाले रोड हेर्नुहोस् कस्तो छ, तपाईँहरूले मजा लिनुहोस्। ए आयो आयो आयो,
लु ठ्याक्क 2 घन्टामा मलेखु।
2 घन्टामा मलेखु आइयो। झ्याप्पा झ्याप्पा आउँछ, भिडियो खिच्न पनि च्याप्पा च्याप्पा।
सहर त्यहाँ अलि अगाडि आँटे मोड बाटो छ क्या, बाँदरहरू पनि रहेछन् नि त मामा, हेर्नुहोस् है त्यहाँ।
हाइवेमा बाँदर पनि भेटियो ल, हेर्नुहोस् है मजाले हेर्नुहोस्। सहरमा बाँदर छिर्न लागिसक्यो, मान्छे पनि बाँदर भएर हो कि बाँदर पनि सहरमा आउनु थाल्छ यार।
त्यही त होइन, ल मलेखुको सहर।
मलेखु आइयो, मलेखु बजार। मलेखुमा माछा पाइन्छ भन्ने सबैलाई थाहा छ क्यारे, के गफ लाउनु पर्यो र? कति गफ ला भन्नलाई भिडियो हेर्दा नि फेरि मजा नआउला यार। आँप चाहिँ फलिरहेको रहेछन् गजबले, तराईमा आँप फलिसकेछन्, काठमाडौँमा बल्ल फुल्दैछ। मलेखु बजार ल हेर्नुहोस्, सर मलेखु, मलेखु तरमला माछा खाम्ला भने जस्तै हो। मलेखु आइयो, 9:40मा हामी मलेखु आइयो। यहाँ चाहिँ पुरानै बाटो रहेछ अवशेष, यहाँनिर चाहिँ बाटो फालेको रहन्छ है अहिलेसम्म। यो हामी काठमाडौँ चाहिँ कलेज पढ्न आउँदाखेरि हिँड्ने बाटो चाहिँ यही हो। अन्त त लगभग भत्काएर सब सिद्धाइसकेछ, यहाँ चाहिँ बाँकी रहेछ है शेष। हामी हाम्रो पाला यत्रो थियो बाटो भनेर देखाउनलाई चाहिँ यहाँ रहेछ अलिकति। हाम्रा पाला चाहिँ यत्रो थियो यो बुटोल काठमाडौँ बाटो। अब यो चाहिँ हाम्रा पाला यस्तो थियो रे भनेर अलिकति देखाउनलाई हाम्रा चाहिँ आउँदा पुस्ताहरूलाई, हाम्रा बालबच्चाहरूलाई, अब बालबच्चा के भन्ने नाति नातिनालाई, आफू त बुढो भइयो, नाति नातिनालाई देखाउनलाई चाहिँ अलिकति शेष बच्याएर चाहिँ यो बाटो, यो चाहिँ पुरानो बाटो, यो भत्काएको चाहिँ रहन्छ, जस्ताको तस्तै राखेर छ सरकारले। यो किन राखेर चाहिँ कुन्नी यति चाहिँ भत्काएर रहन्छ। यहाँ चाहिँ पुरानै साइजको बाटो छ, जस्तो थियो पहिला त्यस्तै छ। म 52 सालमा काठमाडौँ जाँदाखेरि यो बाटो यस्तै थियो, अहिले पनि यस्तै छ। यहाँ चाहिँ बाटो विस्तार गरे रहन्छ, बाँकी त सब 4 लाइनको बनाएको छ। ल यहाँ अलिकति बाटो चाहिँ नखनिकन राखेको छ, यो के कारण हो अब श्री 5 सरकारले जाने।
अब बालेनको डोजर चल्छ कि खै हेर्न बाँकी छ। यहाँ चाहिँ बाटो चाहिँ खन्या रहन्छ। ल के बजार आइयो यो?
ए म लेखेको पछाडि
अब बजार अब यहाँ काठमाडौँदेखि बुटोलसम्म, काठमाडौँदेखि बुटोलसम्म बजार जताततै बजार छ। अब यहाँ गनी साध्य छैन भनी साध्य छैन। भिलेज
ल
यसो रेस्ट गर्नलाई रोकेको, क्या नेचुरल ठाउँ रहेछ ल। पारिपट्टि टक्क बस्ती, तता त्रिशुली, दामी छ हो दामी। यसो रेस्ट गरौँ ब्रेक गरौँ भनेर। ओ हाम्रो गाडी यहीँ हो, भन्दा चाहिँ त्यही छन्। म चाहिँ यसो रेस्ट गरौँ भनेर निस्किया हो। सायद यो बिहान छुटेको गाडी होला, नाइट गाडी,
डे गाडी
ए डे गाडी। यो चाहिँ वालिङ जाने रहेछ, काठमाडौँबाट वालिङ। हामीसँगै छ भनेपछि त हामी छिटै पुग्छौँ। यो चाहिँ वालिङ जाने गाडी, भिरकोट कालिका एयर सस्पेन्सर वालिङ काठमाडौँ लेखेको छ। अब यो गुरुजीले पनि यो भिडियो हेर्नुभयो भने पर के छ भनेर लेख्नुहोस् है गुरुजी। यसमा चढेका प्यासेन्जरले पनि हाई भनिदिनु होला है त। यो डेमा चढेका गाडी नम्बर कति हो?
2662।
गाडी नम्बर 2662। ल है गुरुजी, तपाईँको पछाडि पछाडि छौँ हामी।
ए 1662 रहेछ, 26।
ए 1662 वालिङ काठमाडौँ। गुरुजीका पछि पछि छौँ हामी पनि। भिडियो आएछ भने पर ज्याप लाइक कमेन्ट सेयर है गुरुजी युट्युबमा। गुरुले गाडी पनि मजाले चलाउनु रहेछ, सिली लिली गजबले चलाउनु रहेछ। ल गुरुजीले अगाडि ड्याममा छेकिदिएर हाम्रो पछाडि एक कारले भिडियो बनाउने भइएन। के छ गुरुजी, साइड दिने हो के गर्ने अब, गुरुजीले सुन्दैनन्,
फोन नम्बर हान्नु न पछाडि ए गुरुजी भने चट्ट फोन नम्बर।
फोन नम्बर हानिदिन्छ सर। ल बाटो त गजब छ हौ। बेला बेला सिन मात्रै पनि हेर्नुहोस् मजाले, क्या सिन छ यार, क्या सिन छ हौ, क्या सिन छ, दामी छ कौ। हिँड्नलाई त मजा छ कौ। के गर्ने, सधैँ घुम्न पाए मजै हुन्थ्यो, घुमेर नपुग्ने। हामी चितवन प्रवेश गरियो है, यहाँबाट यता चाहिँ चितवन रहेछ, त्यो पुलबाट यता हामी चितवन जिल्ला छौँ। यो चितवन प्रवेश गरियो, यो चितवन प्रवेशद्वार रहेछ। ल यो एरिया चितवन प्रवेशद्वार है, चितवन प्रवेश गरियो हामी। यहाँ चाहिँ गाडी दिने रहेछन्।
यसले कसरी कुदाएको छ यो उही खोइ बस
ए सोफा सिटर मा कसम, घरि यता लचक्क पारिदिएछ, घरि उता लचक्क पारिदिएछ। गाडी ठुलो गाडीलाई मजा लाग्यो। हात्तीले चाक फर्काइदिन्छ पछाडिबाट। अब हात्तीले चाक फर्काइदिएपछि स्यालले के गर्ने, कुरेर बस्नुको उपाय नै छैन। यस्तै छ नाइट गाडीको अगाडि कार लचक्क ल्याएर छेकिदिन्छ, गर्ने के। हात्तीको अगाडि स्याल बराबरै हो कार त, नाइट गाडीको अगाडि। ल हेर्नुहोस् नक्सामा, गुगल म्यापमा हाम्रो गाडी सब मजाले हेरेर पढ्नुहोस् त के के लेखेको छ कुन्नी। आफू त इङ्ग्लिसमा जिरो हो।
नेपाली पनि भटभटाउनु पनि अलिक कमजोरै हो। चलेकै छ भान्जाको ड्राइभिङ, चलेकै छ, टेन्सन लेनेको
चलेकै छ, चलेकै छ, चलेकै छ।
मस्त चलाइरहेछन्। अब हामी मुगलिन आउन 14 किलोमिटर बाँकी देखाइरहेछ गुगलमा।
चट्ट मनोकामना आए जस्तो।
ल ट्याक्क लगाएर गाडी यहाँ छ, यता त्रिशुली नदी छ, डङ्गा लगाएर हामी सरर जाँदैछन्। ल हेर्नुहोस्, ड्राइभिङ त मस्त चलाउँछन् भान्जाले,
बाटो मस्त छ, मस्त।
मस्त छ अरे, युरोपभन्दा कम छैन भन्दैछन् भान्जाले। यत्रो नेपाल त कहाँ पुग्ने भयो के, कहाँ पुग्ने भयो, अब बालै नआएको छ झन्।
हेर्नु त्यहाँ ओभरटेक गरेको।
ल यार त्यो ओभरटेक देख्नुभयो, ओभरटेक हाइवेमा विचार गर्नु होला है, विचार गर्नु होला गाडी चलाउन हाइवेमा पुरा आउँछन् गोली आए चाहिँ, त्यो पनि ओभरटेकमा ठाउँमै हुन्न, कुना चेप्दाखेरि पनि ठाउँ भेटिन्न। त्यसरी पनि चिल्लो बाटो त भेटाउनै हुन्न यिनी छोटा साना गाडीलाई त गोली आए चाहिँ आउँछ। यो पुरै बाटो बनेपछि यिनले कसरी चलाउने होला नि गाठे, मा कसम आँखा नहेरिकन चलाउँछन् के अरे। गाडी जोगाएर चलाउन गाह्रो छ, विचार गर्नु है, हाइवेमा हिँड्दाखेरि विचार गरेर चलाउनु पर्छ, दिमाग खराब गरेर चलाउँछन् यिनी गाडीहरू त। मा कसम लङ रुटका गाडी त गोली आए चाहिँ हो। यो बाटो बनेपछि अझै यिनले कसरी चलाउने होला नि गाँठे, रन आउँछन् के मा, तिनलाई देख्न बित्तिकै 1 किलोमिटर यतै रोकिएर बस्नुपर्छ। के गर्ने अब, अन्धाधुन्दा लिएर आउँछन् यस्ता उमा त ग्रेभलमा त यिनले झन्काउँछन्। अब त्यो चिल्लो बाटोमा के छाड्छन्। अब my God, गोली गए चाहिँ जान्छन्, गोली गए चाहिँ प्लेनको स्पिडभन्दा यिनको स्पिड बढी हुन्छ यत्रो। ओ my God, मा कसम यार, ओस्ताजै हुन् यिनी त, राजै हुन् गाँठे, डन यिनी सडकका डन हुन्। कामना ओहो भान्जा बिन्दास
ए कसको छोरा कसको छोरी, ए कसको छोरा कसको छोरी, हे पर्यो माया जालमा, हे कसको छोरा कसको छोरी।
कसको छोरी। गाडी पनि पुरा फेवा तालमा सरर जस्तो छ, आउँछन् गाडी पनि। आहा, चलाउनेलाई पनि मजा आउँछ होला यार, हेर्नेलाई त यति मजा आइरहेको छ, चलाउनलाई कति मजा आला यार। मजा आउँछ भन्छ ए बिन्दास,
एकदम मजा आएको छ मलाई, एकदम। बिन्दास।
यो हो के मजा यार। सिद्धार्थमा चट्ट खाना खाएर
चुम्लिङटार चितवनमा
त्यसपछि यो चुम्लिङटार चितवनमा सिद्धार्थमा ड्याङ्ग अब खाना खाएर त्यसपछि ढक्क हामी चाहिँ हाम्रो
लागिन्छ। कता राख्ने अब?
डिस्टेन्सतिर लागिन्छ।
यहीँ रहेछ हौ, यता राखौँ।
र हामी अब चाहिँ सिद्धार्थमा टक्क खाना खाएर ढक्क जाने हो।
टोडक्क लाएर टोडक्क छारीमा राखौँ।
ल यो होटल सिद्धार्थ, हाइवेमा सिद्धार्थ होटल छ, च्याट्ट यहाँ खाना मिठो हुन्छ, टक्क खाने जाने। होटल सिद्धार्थ, सिद्धार्थ गौतम बुद्ध। ओम बुद्धाय नमः। ओम। अब सिद्धार्थमा च्याम्म भात खाएर त्यसपछि लागिन्छ। गजबको सिन रहेछ ल, टक्क यता कर्सर हो कि के चलिरहेछन्, तल त्रिशुली नदी, माथि टक्क सिद्धार्थ रिसोर्ट छ, गजबको ठाउँ। हाम्रो भान्जाले चाहिँ गजबले सिन हेरिरहनु भएको छ। ल अब खाना खाएर चाहिँ यहाँबाट हिँड्ने हो।
खाना खाएर निस्क्यो, अब हामी लाग्यो अब गन्तव्यतिर। सरर सिद्धार्थको भात पचाउनु पर्यो, अब के गर्ने, अब लाग्यो
मटन खाना।
मटन खाना झ्याममा
एकजना अझै छ क्या हेर्नु त, म तपाईँलाई भनिहाल्छु त्यहाँ यसो।
होइन। अब हामी चाहिँ कुरिन्टार आइयो है। ल ओ पारी केबल कार देख्नुभएको छ? ल हेर्नुहोस्, ओ पारी केबल कार डब्बा, ओ केबल कार। हामी चाहिँ अब टक्क कुरिन्टार आइयो।
कामना माया।
मनोकामना सर ल, यो चाहिँ मनोकामना नभएर यो चाहिँ रमाइलो डाँडो भन्छ यसलाई। यहाँ रमाइलो डाँडा, यहाँ चाहिँ मिठो भात खान पाइन्छ। अब चाहिँ यो चाहिँ ओ ल पारी हेर्नुहोस्, ल टक्क डब्बा। अब चाहिँ हामी आइयो है, एकछिनमा हामी कुरिन्टारैमा मायालाई भेट्ने हो कुरिन्टारैमा भन्ने ठाउँमा आइन्छ। ल पारिपट्टिको नजरा हेर्नुहोस् क्या दामी छ। ल हेर्नुहोस् केबल कारका लुडा, मस्त केबल कारमा चढेर मनोकामना हिँडिरहेछन् मान्छेहरू। तपाईँहरूले आनन्दले यात्रासँग तपाईँले केबल कार पनि हेर्नुहोस् है। हामी टोक्क मनोकामनाको मुनि यो ट्याक्क लाएर ल ओ पारिपट्टि हेर्नुहोस् सर केबल कार, मान्छेहरू गइरहेछन् केबल कारमा। तपाईँ पनि सायद जानुभयो होला केबल कारमा, सबैजना चढ्नु भएको छ केबल कार, नचढेको को छ र अहिले। पहिला मनोकामना मात्र एउटा केबल कार थियो नेपालमा, अहिले त नेपालका कुना कुनामा केबल कार छ है। केबल कारको त के भेल्यु भयो, मोबाइल जस्तै भयो अहिले त केबल कार। मोबाइलको भ्यालु छैन अहिले, केबल कारको त्यस्तो भ्यालु छैन। ल हामी चाहिँ केबल कार चढ्ने ठाउँमा आयो है। ल हेर्नुहोस् यो केबल कार जाने गेट हो यो कुरिन्टारेमा। ल यो गेट यहाँबाट चट्ट छिर्ने, टिकट काट्ने, स्वयं ऊ पारीको डब्बा चढ्ने जाने, त्यो हो नि तरिका। ल हेर्नुहोस् बजार कस्तो छ, गजब छ गजब। हरेक पल पल कहाँ के छ मैले सब देखाउँदै जान्छु काठमाडौँ टु बुटोलको। तपाईँ हेर्दै जानुहोस्, म खिचेर देखाउँदै जान्छु। ल भारतीय गाडी, हाँ भैया कहाँ है हाल खबर? चला चला बेटा चला यार, कैसे चला यार,
चलो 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 बेटा चलो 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 बेटे चलते हैं बेटे।
पुरा यस्तो स्पिडमा छ नि यहाँ गाडी, उहाँ कसम सब गोली गए बाटो फिलिली छ, कोही ब्रेक ठोक्नै पर्दैन। यसरी झ्याप छ र झ्याप पारे कि आमामा यिनी गाडी दौडियो देख्दाखेरि त म त यार नेपालमा छु कि यार यहाँ चन्द्रमामा छु जस्तो लागिरहेको छ यार बाटो गाडी दौडियो देखेर। ओ my God, बाटो पनि त्यस्तै, गाडीको स्पिड पनि त्यस्तै। यो भ्यागुते सानो गाडी पनि उफ्रे चाहिँ दौडियो त यार। ल यिनी ढेर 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 गरेर चाहिँ मान्थे, जब चिल्लो पाएपछि त यिनी नि उफ्रने रहेछन्। ओ my God, हेर त गाडी बाटो त ओहो धत्तेरी गर्नु गरे रहेछ यार। नेपाल त बनेकै हो, विकास त गरेकै हो। आहा फेलिले नारायणघाट मुगलिन त बाटो आधा घन्टामा चट। ल मोड पनि काटेर, पहिला पहिला यिनी मोड कस्ता थिए, कम्मर मर्काइ मर्काइ हिँड्न पर्थ्यो। अहिले त चुरा मोड काटेर बाटो नि सिधा बनाएको छ क्या, स्टेट स्टेट बनाएको जाने जति दाबे नि हुन्छ एक्सिलेटर, एक्सिलेटर पावर खिचेर दाबेर चढाउने हो यहाँ। आफूले नदबाए पछाडिकाले दबाउँछ फेरि। यहाँ त पछाडिकाको लागि भए पनि अगाडि दौडाउनु पर्ने स्थिति छ। ओ my God, भन्नलाई 40 लेखेको छ क्या, यहाँ त 80 90मा हो मान्छे दुगुर्ने, लेख्ने मात्रै 40 हो। ए चेरीको ल्याएर त यो बाटो, my God.
यस्ता बाटा बनिया छन् गाडे, देश बर्बाद भयो बनिया छन्, टाउको ठोकिया छन्, फेसबुकमा उब्रिया छन्। यी फेसबुक र टिकटकलाई यो बाटो दौडाउनु पर्ने बल्ल थाहा पाउँथे यार। माकसम बर्बाद भयो भने यहाँ बर्बाद भने घुम्न छैन, डुल्न छैन, हेर्न छैन, देख्न छैन, त्यसै बर्बाद भयो भनिया छन्, फेसबुकमा उब्रिया छन्, नाङ्गै नाचेका छन्, लाज पचेकाहरू। बाटो हेरेर कस्तो छ। ल अब चाहिँ मुङलिन आइयो है, हामी मुङलिन आउँदैछौँ। मुङलिन भन्दा 700 मिटर यता छौँ हामी। अब मुङलिन छिर्रियो।
हामी
मुङलिन बजार।
काठमाडौँदेखि हिँडेको कति 7:45मा हिँडेको भनेपछि 11।
7:45मा हिँडेको, 11:24मा हामी मुङलिन बजार छिरियो। भनेपछि हामी चाहिँ त्यहाँ लगभग आधा घन्टा खाना, आधा घन्टाभन्दा धेरै खानामा लाग्यो। त्यसपछि हाम्रो रफ्तार जारी छ। मुङलिन बजार आइपुगियो। ल हेर्नुहोस् मुङलिन बजार झिलिमिली छ, मुङलिन बजार राम्रो छ।
मुगलिन बजार पोखरा यहाँदेखि अब 100 किलोमिटर छ। हामी अब
यहाँबाट चाहिँ तलतिर गए पोखरा, राइटतिर गए पोखरा, लेफ्ट साइडतिर गए तपाईँको नारायणघाट बुटोल। हामी अब लेफ्ट साइडतिर राख्छौँ। लेफ्ट साइड गए बुटोल पोखरा, ए काठमाडौँ बुटोल, राइट साइड गए पोखरा।
त गुल्मी पोखरातिरबाट पनि जान्छ।
बा जान्छ जतातता आजकल कुनै कता जाँदा। ल हेर्नुहोस् यही हो चोक, एउटा पोखरा जान्छ एउटा बुटोल जान्छ। हामी बुटोलतिर लाग्यो। ल सर हाम्रो यात्रा जारी छ। अब यो मुङलिनदेखि नारायणघाटको बाटो त फेरि फिलिलिली हो नि, तपाईँलाई जानकारी आफै होला। त्यही पनि बाटो त फेरि फिलिलिलिलिलिलिल पो छ त। अब यहाँबाट नारायणघाट त आधा घन्टामा चट, आधा घन्टामा पुगिन्छ है अब हामी नारायणघाट। नारायणघाटबाट बुटोल 1.5 घन्टा 2 घन्टा। डाउन्नेले के भन्छ ल है सर मुङलिन बजार, मुङलिन बजार क्रस गरेर यता आइयो है। अब हाम्रो यात्रा जारी छ। बाटो कस्तो छ मजाले हेर्नुहोस्, हामीसँग यात्रा गर्नुहोस् तपाईँ पनि। गजबको दृश्य छ, मजाको यात्रा छ।
नारायणघाट 35 किलोमिटर रहेछ।
ल नारायणघाट 35 किलोमिटर। यहाँ गोरो यो गुगलमा हेर्नुहोस् है। अब ड्राइभर को भन्नु होला यी हाम्रो ह्यान्डसम मान्छे।
ड्राइभर अझ चेन्ज भएको छैनन्।
ड्राइभर आज दिनभरिको ड्राइभर नन स्टप। ल अब चाहिँ सर मुङलिनको बाटो हेर्नुहोस्। मुङलिन नारायणघाट त फेरि हुन पर्ने छ त बाटो त।
यहाँ अगाडि त्यो अस्ति पहिरो गएको बाटो आउँदैछ।
हो,
त्यहाँ कति दिन पहिरो भएर खुलेकै थिएन नि, दसैँ ताका आयो कहिले।
ए अहिले खुल्यो होला,
अहिले त खुलेको छ। यो अगाडिपट्टिको एउटा मोड छ कि के खोला भन्थ्यो कि फेरि।
होला होला। बाटो बिन्दास छैन, मजा आला हजुरहरूलाई हेर्न पनि। Relax relax.
यहाँ ट्विन खोला क्या, ट्विन खोला।
ट्विन।
ट्याक्क त्यो पारिपट्टि चाहिँ खसेको थियो कि पहिरो।
हो यहाँ पहिरो आएर रहेछ पहिला, अहिले चाहिँ खुलिसकेछ।
एक दुई दिन पुरै बन्द भएको थियो त।
यो ट्विन खोला, ट्विन एक्सप्रेस। हाम्रो यात्रा जारी छ। मुङलिन टु नारायणघाटको अवस्थामा छौँ हामी। ल कारलाई ओभरटेक गरिहालेँ। कारले कारलाई ओभरटेक गर्ने भने यहाँ पनि सानचुनी होइन के, उस्तै दम भएकाले मात्रै गर्छ के ओभरटेक। हाम्रो भान्जाको अगाडि कसको भएको के लाग्छ र यार। दे दनादन दन्दनादन। कारले कारलाई ओभरटेक गरिरहेछ। बाटो फिलिलिली छ, देखिहाल्नु भएकै छ। बाटो फिलिली, बाटो फिलिली। नेपाल बन्दैछ। 100को स्पिडमा, 84 85को स्पिडमा छौँ हामी अहिले। 84को स्पिडमा छ बाटो फिलिलिली। भिडियो बनाउन नि मजा आइरहेछ, हेर्न नि मजा आला। क्या सिन छ, ओ my God.
क्या सिन छ, क्या दिन छ, रमाइलो मौसम, घमाइलो मौसम।
पुरै चार प्रत्येक ठाउँमा दुई दुईवटा पुल राखेको छ दुईटा।
प्रत्येकवटा दुईटा पुल छन्, फोर लाइनको बाटो क्या बनाएको छ गाँठे बाटो त। ओ my God, Nepal त युरोपलाई फलो खुवाउने भयो क्या। प्रत्येक ठाउँमा यस्ता पहाडका बाटोमा पनि दुईटा बाटा पुल छन्, ये डबल पुल छ, पुल पनि डबल छ।
पछि भने चार लेनको बाटो बनाउने होला यहाँ।
ल हेर्नुहोस्, अन्डर पास ओभर पास, यहाँ त गजब गजबको बाटो रहेछ त। ओ my God, अरूले ड्राइभिङ गरेर खिच्न मजा आउने रहेछ हौ। ओ my God, बाटो त फिलिलिली छ, गाडी छ 74मा अहिले, 74, 80, 90को स्पिडमा हामी चलिरहेछौँ। ओ my God, बाटो छ फिलिली। मुगलिन नारायणघाट सडक खण्ड हो यो। मजाले हेर्नुहोस्, वाइट एक्सप्रेस छ बाटो त क्या छ, फोर लाइनको बाटो धेरै धडाक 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 छ। अब पुल त डबल डबल छन् भनेपछि बाटो नआउने कुरै भएन। धनाधनले क्या सिन छ, गजबको सिन छ, मस्त। तपाईँ मसँगै मजा लिनु है। लिली हुँदै अब हामी नारायणघाट आउन लाग्यो। यो चितवनको राष्ट्रिय निकुञ्ज जङ्गल हो, त्यहाँनिर आइपुग्यो हामी। के भन्छ कुन्नि यसलाई, रामपुर भन्छ कि के भन्छ कुन्नि। यहाँनिर आइयो सर। अब चाहिँ हामी यो जङ्गलको बिचबाट चितवनको राष्ट्रिय निकुञ्ज के अरे भन्छ यो,
चितवन राष्ट्रिय निकुञ्ज।
राष्ट्रिय निकुञ्ज। अह ल, अब यो मजाले यहाँ बाटो छ उस्तै तुफानी हुन्छ गाडी यहाँ, अब सबैकोले देखेकै कुरा हो। सर मोटरले पाएसम्म ओभरटेक गरेकै छन्, भान्जाले नि पाए दुलो भेट्टाइन छिराउँछन्, छोड्दैनन् भान्जाले। यत्रोको जे भेटाए पनि खसी गाडी छिराइहाल्छन्। ला यस्तो धन्कार हो, बाटो नि त्यस्तै छन्, भान्जा पनि त्यस्तै छन् क्या, रननन्न दिन्छन् क्या गाडी त महाकसम। ल हेर्नुहोस् बाटो, बाटो चाहिँ फिलिल्ली, हामीलाई पनि रन्का फेरि अर्काले, हामी भन्दा नि तगडा रहेछ यो। कुन चाहिँ हो कुन्नी,
होइन मामा, यसरी त लैजानु।
झ्वाट्ट लान्छ है गाँठे, के हो र गाँठे। ल हेर्नुहोस् जङ्गल, आहा
यहाँनिर मामा अलिकति स्पिड चेक गर्छ क्या।
क्या दामी जङ्गल छ है। ल हेर्नुहोस् जङ्गल, जङ्गलमा गाडी, जङ्गलमाथि मङ्गल भनेको यही हो, जङ्गलमा मङ्गल। सर चितवनको राष्ट्रिय निकुञ्ज। हाम्रा भान्जाले नै ओभरटेक गर्नु गए, ओभरटेक त ठोक्छन् क्या भान्जाले नि, पाए त छोड्दैनन्, अरूलाई भन्ने आफूले पनि छोड्दैनन्। यस्तो त गर्नुहुन्न मामा भन्दै थिए भर्खर, अहिले अब ठोक्दिए ये रन्काइदिए। बाटो पनि क्या छ क्या तेरी माटो पनि, हे तेरिका बनाएकै हो के, बनाएकै हो बाटो त, महाकसम नेपाल सरकारले बनाएकै हो के यार। ए बाटो त हुनुपर्ने छ के। ल रामपुर बजार, रामपुर होइन यो, यो भात खाने ठाउँ आइयो। यो भात खाने ठाउँ के हो कुन्नि, रामपुर हो कि के भन्छ यो, नारायणघाटदेखि यतापट्टि यो त्यहाँ पुरा भात खाने। यो भात त पनि अब तलको कस्तो दिन्छन् भन्ने कुरो तपाईँलाई थाहा छँदैछ क्या अरे। अब के भातको कुरै नगरौँ।
गैँडाकोट भन्छ त के हो यो?
गैँडाकोट भन्दा रामनगर भन्छ यसलाई। यो डाँडाबाट तिरिरी छ। ल हाम्रो यात्रा जारी छ। अब नारायणघाट आइयो, ए नारायणघाट आइयो
यहाँनिर त के मेला लाग्छ नि होइन कहिले हो?
है। नारायणघाटको बाटोमा सरर भिडियो बनाउँला भनेको हाम्रा यो दिल्ली गाडी भाइले बाटै छोडिदिएनन्। दिल्ली काठमाडौँ भनेर लेखेका छन्, ड्याममा अगाडि ठेकिदिएका छन्। अब भिडियो के बनाइ चाल भयो र यस्तो भिडियो बनाउँला बनाउँला भन्दा भन्दै नारायणघाट आइगयो। के गर्ने यार। ल यो देवघाट हो है, देवघाटको दर्शन गर्नुहोस्। हामी देवघाटमा आइयो, देवघाट पुण्यधाम। अब हाम्रो दिल्ली एक्सप्रेसको गुरुजीले ग्याममा अगाडि ठेकिदिनु भएको छ। ल हेर्नुहोस्, काँकडभित्र वीरगन्ज कहाँ कहाँ कति कति किलोमिटर छ। ल अब हामी आइयो देवघाट, नारायणघाटको नजिक देवघाट हो है। अड्याम्म छेकिदिनु भएको छ। तपाईँहरूलाई मैले पराठे देखाउँला भनेको, ल गुरुजीले लम्बा गाडी छेकिदिनु भएको छ। यतातिर गयो देवघाट गइन्छ है, यतातिर गयो भरतपुर कता कता गइन्छ। अब चाहिँ हामी चाहिँ नारायणघाट बजार स्याट छिरेर यो नारायणघाट चोक हो, यो देवघाट चोक। यहाँबाट एक्सप्रेस गाडीमा एक्सप्रेस भिडियो बनाउला भनेको गुरुजीले ड्याम्मै ठेकिदिनु भयो। लौ त अब मैले पनि भिडियो बन्द गर्छु है त। ल ल ल भान्जाले अब ओभरटेक गऱ्यो हुनाले यसो भिडियो खोलिदियो, फेरि अर्को डङलङ्गै आयो अगाडि, डाँफे पल्सर लेखेका छन्। अब गानी कहाँ होला भने जस्तै नम्बर पनि थाहा छैन। ल हामी चाहिँ अब नारायणघाट बजार छिरियो sir Narayanghat, we are into Narayanghat. अलिअलि इङ्ग्लिस पनि छस्छ। ल नारायणघाटैमा हामी आइयो, नारायणघाटैमा। लज्जा बजारमा इन्ट्री गरिदियो। अब बजारमा पियाइसक्यो, धेरैबाट भिडियो लामो हुन्छ, छोटो छोटो क्लिप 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 पाऱ्यो भने मिठो पनि हुन्छ। ए मजाले यहाँ चाहिँ खरबुजा बिक्री हुन थालेछ, काम भयो। अब तराईमा गर्मी छ के गर्ने, आज चाहिँ बादल लाएर मजा आएको छ। ल नारायणघाट बस पार्क।
भित्र एसी भएर पो ल बाहिर सुन्नुहोस् त त्यहाँ
ल अब बेसी हो र बन्द गरिदियो, एसी बन्द गरिदियो।
बाहिर हात
भान्जाले एसी रन्काएर रहेछन् र पो यार, मैले त यार चिसो छ भने बाहिर त रन्काउँछ यार, तातो छ, हेर्छ हेर्छ नारायणघाट हो नि यार। ल नारायणघाट आइयो। ल नारायणघाटको बजारमा पेलेन पनि देखियो है, पेलेन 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 देख्ने अवसर मिल्यो।
यहाँ कहाँ पोखरा।
ल अब नारायणघाटको चोकबाट आइयो, यो उत्तर हो क्या भन्छ, यो पूर्व पश्चिम उत्तर हो भन्दैछु त्यही।
उत्तरै हो, पूर्व उता।
ल यो अब पूर्व पश्चिम हाइवेमा छिर्न लाग्यो, ढ्याङ्ग पूर्व पश्चिम हाइवे, यता पूर्व जान्छ धनान, धरान, धनकुटा, झापा, केपी बाघ घरतिर जाने यता, अब हाम्रो घर जाने यता। अड्याङ्ग आएर गाडीले छेकिदियो। के गर्ने। ए यो चाहिँ नारायणघाटको चोक, मेन चोक, नारायणघाट चोक के चोक, भरतपुर चोक हो के भन्छ यार यसलाई। त्यस्तै हो, मिलाएर कुरो बुझ्नुहोस् है, म त अब लान्डङ लुन्डुङ बोलिदिइहाल्छु। अब गाडी भएर अब भिडियो एकचोटि पज ल ल अब हामी टक्क पश्चिम लाग्यो यहाँबाट। भैरवा, बुटोल, सुर्खेत, अतरिया, भालुबाङ कति कति किलोमिटर चाहिँ ल हेर्नुहोस् है, भिडियो पज गरेर हेर्नु होला।
भैरवा 115 किलोमिटर ल।
ल अब हामी चाहिँ एक्सप्रेस अब नारायणघाटबाट निस्कियो पुल तरेर, हामी चाहिँ पुल तरेर हिँड्यो। अब यो नारायणघाट नदी, नारायणघाट नदी यहाँ पुल बन्दैछ, यहाँ चाहिँ ब्रेक गरेर छेकिएर छन्। ल हामी चाहिँ हिँड्यो अब बटौली।